मानव जीवन सुख र दुःखको मिश्रण हो। कहिले हामी सफलता, प्रेम र आनन्दले भरिन्छौँ भने कहिले असफलता, पीडा र निराशाले घेरिन्छौँ। विशेष गरी दुःख परेको बेला मानिसको मन अस्थिर, कमजोर र दिशाहीन हुन सक्छ। यस्तो समयमा सही मार्गदर्शन र आन्तरिक बल अत्यन्त आवश्यक हुन्छ। यही अवस्थामा भगवद् गीता एक दिव्य मार्गदर्शकको रूपमा हाम्रो जीवनमा प्रकाश फैलाउँछ। यसले केवल धार्मिक ग्रन्थको रूपमा मात्र होइन, जीवनको गहिरो दर्शन र व्यावहारिक ज्ञानको स्रोतको रूपमा काम गर्दछ। 1. आत्मा अमर छ, दुःख अस्थायी हो। भगवद् गीताको सबैभन्दा महत्त्वपूर्ण सन्देशमध्ये एक हो, आत्मा अमर छ। शरीर नश्वर छ, तर आत्मा कहिल्यै नष्ट हुँदैन। जब हामी दुःखमा हुन्छौँ, प्राय हामीले आफ्नो पीडालाई स्थायी ठान्छौँ, तर गीताले सिकाउँछ कि सबै दुःख अस्थायी छन्। न जायते म्रियते वा कदाचिन। यस श्लोकले भन्छ कि आत्मा न जन्मिन्छ न मर्छ, यो अनन्त र अजर अमर छ। जब हामी यो सत्यलाई बुझ्छौँ, तब हामी आफ्नो दुःखलाई अलिकति फरक दृष्टिकोणबाट हेर्न थाल्छौँ। हामी बुझ्न सक्छौँ कि जीवनमा आउने कठिनाईहरू केवल एउटा चरण हुन् जुन समयसँगै बितेर जान्छ। 2. कर्तव्यमा ध्यान दिनु, फलको चिन्ता नगर्नु। दुःखको एक मुख्य कारण हो अपेक्षा र फलप्रतिको आसक्ति। जब हाम्रो अपेक्षा पूरा हुँदैन, तब हामी निराश हुन्छौँ। भगवद् गीताले सिकाउँछ कि हामीले केवल आफ्नो कर्तव्यमा ध्यान दिनुपर्छ, फलमा होइन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यसको अर्थ हो, तिमीलाई केवल कर्म गर्ने अधिकार छ, फलको होइन। यो सन्देश अत्यन्त गहिरो छ। जब हामी फलको चिन्ताबाट मुक्त हुन्छौँ, तब हाम्रो मन हल्का हुन्छ। दुःखको समयमा पनि हामी आफ्नो काममा केन्द्रित रहन सक्छौँ। उदाहरणका लागि, यदि हामीले धेरै मेहनत गरेर पनि सफलता पाएनौँ भने हामी निराश हुन सक्छौँ। तर यदि हामीले गीताको शिक्षालाई अपनायौँ भने हामी बुझ्छौँ कि हाम्रो प्रयास नै महत्त्वपूर्ण हो, न कि परिणाम। 3. समत्व भाव, सुख र दुःखमा समान रहनु। भगवद् गीताले समत्व अर्थात् समानता सिकाउँछ। जीवनमा सुख र दुःख दुवै आउँछन्, तर हामीले दुवैलाई समान रूपमा स्वीकार गर्नुपर्छ। समदुःख सुखम धीरम सो अमृतत्वाय कल्पते। यसको अर्थ हो, जो व्यक्ति सुख र दुःखमा समान रहन्छ, ऊ अमृतत्व प्राप्त गर्न योग्य हुन्छ। दुःखको समयमा यदि हामी अत्यधिक विचलित भयौँ भने हामी सही निर्णय लिन सक्दैनौँ। तर यदि हामीले आफ्नो मनलाई सन्तुलित राख्न सक्यौँ भने हामी कठिन परिस्थितिमा पनि स्थिर रहन सक्छौँ। 4. मनलाई नियन्त्रण गर्नु, शान्ति प्राप्त गर्ने उपाय। मानिसको सबैभन्दा ठूलो मित्र र शत्रु भनेको उसको आफ्नै मन हो। दुःखको समयमा हाम्रो मनले नकारात्मक विचारहरू उत्पन्न गर्छ, डर, चिन्ता, असफलताको भावना आदि। भगवद् गीताले भन्छ, उद्धरेदात्मनात्मानम, अर्थात् मानिसले आफैलाई आफैले उकास्नुपर्छ। मनलाई नियन्त्रण गर्न ध्यान, साधना र सकारात्मक सोच आवश्यक हुन्छ। जब हामी आफ्नो मनलाई नियन्त्रण गर्न सक्छौँ, तब बाहिरी परिस्थितिले हामीलाई धेरै असर गर्न सक्दैन। 5. ईश्वरप्रति श्रद्धा, भरोसाले बल दिन्छ। दुःखको समयमा धेरै मानिसहरू एक्लोपन महसुस गर्छन्, तर भगवद् गीताले सिकाउँछ कि परमात्मा सदैव हाम्रो साथमा हुनुहुन्छ। माम एकम शरणम व्रज, अर्थात् सबै कुरा त्यागेर मेरो शरणमा आऊ। जब हामी ईश्वरप्रति श्रद्धा राख्छौँ, तब हामीलाई भित्री शान्ति प्राप्त हुन्छ। हामी बुझ्छौँ कि हाम्रो जीवनमा जे भइरहेको छ, त्यो कुनै कारणले भइरहेको छ र अन्ततः राम्रोको लागि हुनेछ। यो विश्वासले हाम्रो दुःखलाई सहने शक्ति दिन्छ। 6.
तिमी शरीर होइनौ, तिमी अमर आत्मा हौ। आत्मा कहिल्यै जन्मिँदैन, कहिल्यै मर्दैन। सत्य कहिल्यै नष्ट हुँदैन। अस्थायी कुरामा शोक नगर्नु। परिवर्तन नै जीवनको नियम हो। जसरी ऋतु बदलिन्छ, भावना पनि बदलिन्छ। पीडा अस्थायी हो, आत्मा अनन्त छ। आफ्नो कर्तव्यमा ध्यान देऊ, फलमा होइन। तिमीलाई कर्म गर्ने अधिकार छ, फलमा होइन। शान्त मनले काम गर। सफलता र असफलताले मन नडगमगाओस्। सुख र दुःखमा समान रह। शान्त मन नै साँचो शक्ति हो। अशान्त मनले दुःख जन्माउँछ। आफ्ना विचार नियन्त्रण गर। मन नै तिम्रो मित्र र शत्रु हो। नकारात्मकताबाट टाढा रह। साँचो खुसी भित्रबाट आउँछ। डरलाई छोड, त्यो भ्रम मात्र हो। जीवनको योजनाप्रति विश्वास गर। आफ्ना चिन्ता भगवानलाई सुम्पिदेऊ। तिमी कहिल्यै एक्लो छैनौ। विश्वासले डर।